यो दृश्य युद्धग्रस्त युक्रेनको होइन, नेपालको आर्थिक राजधानी वीरगञ्जको हो। वीरगञ्जको पनि मूल बजार क्षेत्र मेन रोडकै हो। यहाँ करिब 1200 घरहरूमाथि सरकारको डोजर चल्यो। झिसमिसेमै डोजर चल्दा कतिले सामान झिक्नै पाएनन्। केही घरधनीले प्रतिकार गर्न पनि खोजे, तर कसैको केही सिप चलेन। किन र कसरी चल्यो त वीरगञ्जको मूल बजारमा एकाएक डोजर? बजार भत्काएर कस्तो बनाइँदैछ वीरगञ्जमा नयाँ सडक?
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
देशको आर्थिक राजधानी र मुख्य नाका सहर हो वीरगञ्ज। यो सहरको लामो इतिहास छ। तत्कालीन राणा प्रधानमन्त्री वीर शम्शेरले यहाँ नयाँ बजार बसाएको मानिन्छ। 1945 सालतिर वीर शम्शेरले बसाएको बस्ती भएकाले नै यसलाई वीरगञ्ज भनिएको हो। वीरगञ्जभन्दा अगाडि पर्साको मुख्य बजार अलौ थियो। अलौसहित बगही, बरेवा, कलैया, प्रसौनी, इनरुवा, छपकैया भन्ने बाक्ला बस्तीहरू समेत थिए। कलैयाबाट प्रसौनी, इनरुवा गाउँ हुँदै छपकैया भएर अलौ जाने सानो बाटो थियो। यो बाटोलाई रजैया सडक भनिन्थ्यो। वीर शम्शेरले आफ्ना विश्वासपात्र द्वय सिद्धवीर माथेमा र ध्वजवीर माथेमालाई माल अड्डा र काठ अड्डाको हाकिम बनाएर पर्सामा खटाएका थिए। सिद्धवीर माथेमाले नयाँ घर बनाउन निशुल्क काठ र नगद समेत दिने व्यवस्था मिलाएका थिए। यस्तै सहयोगको आडमा वीरगञ्जमा बसोबास र बस्ती बढ्दै गयो। त्यतिबेला भारतको रक्सोल पनि सहर बनिसकेको थिएन। भारतीय रेलहरू सुगौलीसम्म चल्थे। सुगौलीबाट गोरुगाडामा वीरगञ्ज हुँदै मकवानपुरको भीमफेदीसम्म सामान ल्याइन्थ्यो। त्यहाँबाट भरिया लगाएर काठमाडौँसम्म सामान लगिन्थ्यो। अर्का राणा प्रधानमन्त्री चन्द्र शम्शेरले वीरगञ्जमा बनेको बस्तीको बीचबाटै अम्लेखगञ्जसम्म रेल लाइन बिछ्याए। रेल दौडिँदा आसपासका घर र त्यहाँ बस्नेहरूलाई समस्या भयो। चन्द्र शम्शेरले त्यही कारण वीरगञ्जका बासिन्दालाई रौतहटको हजमनियामा सार्न खोजेका थिए, तर स्थानीयले मानेनन्। पछि त्यो रेलवे लिक बजारको पूर्वतर्फ सारियो। अब रेल हटेको ठाउँलाई मान्छेहरूले बाटोको रूपमा प्रयोग गरे। भारतको सीमा नाकामा जोडिने यो बाटो कालान्तरमा स्थानीय बासिन्दाका लागि लाइफलाइन नै बन्दै गयो। देशको मूल नाका सडक पनि बन्यो। वीरगञ्जबाट मकवानपुरको भीमफेदीसम्म नै सडक खुलेको थियो। यही सडकमा गाडा र गाडीहरू गुड्थे। वीरगञ्ज नाका र यही सडकलाई समेटेर सरकारले 2013 सालमा त्रिभुवन राजपथ घोषणा गर्यो। 2010मा मकवानपुरको भैँसेदेखि दामन हुँदै नागढुङ्गासम्म सडक बनाएपछि चल्तीमै रहेको वीरगञ्ज हेटौँडा भैँसे सडकलाई त्रिभुवन राजपथ कायम गरिएको थियो। अहिले डोजर चलेको त्यही त्रिभुवन राजपथको एउटा खण्डमा हो। यो सडकलाई राजमार्ग कायम गरिएपछि त्यति बेलामा स्थानीयहरू उत्साहित थिए, किनभने प्रजातन्त्र स्थापनापछि काठमाडौँलाई जोड्ने भारतीय नाका वीरगञ्ज नै कायम भयो। सरकारको मुख्य प्राथमिकता पनि वीरगञ्ज नाका नै छ भन्ने सन्देश पनि थियो। यो नाकाकै आडमा यहाँ आर्थिक गतिविधि फस्टाउँदै गयो। भारतमा व्यापार गर्न जानेहरूका लागि वीरगञ्ज नगई नहुने र नबसी नहुने ठाउँ जस्तै बन्न पुग्यो। जसरी देशले आर्थिक विकास गर्दै गयो, वीरगञ्ज थप चलायमान हुँदै गयो। औलो अर्थात् मलेरिया उन्मूलनपछि त वीरगञ्जमा मान्छेहरूको आबादी धेरै नै बढ्यो। काठमाडौँबाट गएका नेवार व्यापारीहरू समेत वीरगञ्जमा बस्न थाले। मारवाडी समुदायका व्यवसायी पनि वीरगञ्जमा केन्द्रित भए। झुप्रा नै बनाएर भए पनि वीरगञ्जमा व्यवसाय गर्नेहरू धेरै भए। उनीहरू राजमार्ग क्षेत्रमा नै केन्द्रित थिए। सुरुमा राजमार्ग घोषणा गर्दा त यसमा सडक सीमाको कुनै नियम नै लागू भएको थिएन। 2021 सालमा सडक ऐन आएपछि सरकारले राजमार्गको मापदण्ड कायम गर्यो, जसअनुसार दायाँ बायाँ 25-25 मिटर सडक क्षेत्र खाली गर्नुपर्ने भयो। सरकारको दाबी छ कि त्यति बेलामा सडक सीमा खाली गर्न भनेर त्यहाँ मुआब्जा पनि बाँडिएको थियो, तर राजमार्गमै टाँसिएका सुन जस्ता जग्गा मानिसहरूले खाली गर्न चाहेनन्। बरु पक्की भवन बन्दै बस्तीहरू फैलिँदै गए। त्यही सडक बस्तीमा व्यापार फैलिँदै गयो। राजमार्ग क्षेत्र गुल्जार बन्यो। वीरगञ्ज पारी रक्सोलमा पनि व्यापार फस्टायो अनि रक्सोल छिर्ने नाकासम्मको सडकमै वीरगञ्ज सहरको जग बस्यो। यही सडकबाट बिस्तारै वीरगञ्ज फैलँदै गयो।
बस्ती बढ्दै गयो, वीरगञ्जमा आबादी बढ्दै गयो, तर मूल बजार भने त्यसको तुलनामा साँगुरो नै रह्यो। जब वीरगञ्ज नाकामा अत्याधिक चाप बढ्यो, त्यसपछि सरकारले सडक क्षेत्र खाली गराउन प्रयत्न थाल्यो। तर वीरगञ्जको गण्डक चोकदेखि पावर हाउस चोक, घण्टाघर, आदर्शनगर, रजत जयन्ती चोक र शङ्कराचार्य गेट हुँदै मितेरी पुलसम्मको मुख्य सडक विस्तारको काम अघि बढाउन सरकारले कामै गर्न सकेन। यहाँका स्थानीय बासिन्दाले विरोध गरेपछि सरकार पटक पटक अघि बढ्दै पछाडि हट्नु पर्यो। सडक मापदण्डको विवादले यहाँका स्थानीयले वर्षौं अघि बनाएको घरहरू भत्काएर नयाँ बनाउन पनि सकेनन्। कतिपय व्यापारीले काँचो इँटा र माटो जोडेर बनाएका घरहरू रेनोभेट गरे। धेरैले त एक तलाभन्दा माथि उठाउनै सकेनन्। नक्सा पास नै नहुने कारणले समस्या भयो। अनि सरकारले कहिले डोजर चलाउने हो भन्ने पनि पत्तो भएन। त्यसैले वीरगञ्जको मूल बजार नै तिनै पुराना घरहरूमा बसिरह्यो। कतिपय जीर्ण घरहरू हेर्दै विरक्त लाग्दो भए पनि महँगोमा भाडा लागिरहे। खण्डहर बनेका घरमा पनि व्यापार व्यवसाय चलिरह्यो। वर्षौंदेखि भोगचलन गर्दै आएको जमिन छाड्न स्थानीय कहिले पनि तयार भएनन्। 2074मा वीरगञ्ज महानगरपालिकाले यो सडकमा दायाँ बायाँ 15-15 मिटर मात्र सडक सीमा कायम गर्नुपर्ने निर्णय गरेको थियो। यो कुरा सङ्घीय सरकारले नमानी नहुने थियो। त्यसैले मान्छेहरूलाई आशा थियो कि स्थानीय र प्रदेश सरकारले पहल गरेर आफ्नो घर जग्गा जोगाउँछन्। अझ यसै वर्ष मधेसीका छोरा बालेन शाह प्रधानमन्त्री भएपछि त सडक विस्तारको योजना लादिँदैन भन्ने उनीहरूको विश्वास थियो। सडकको सीमा विवाद नटुङ्गिँदा वीरगञ्जका घरधनीले व्यावसायिक कम्प्लेक्सहरू बनाउनै पाएका थिएनन्। कतिपय स्थानीयसँग अझै पनि जमिनको लाल पूर्जा समेत छ। उनीहरूले नगरपालिकामा सम्पत्ति कर पनि तिरिरहेका छन्, तर नयाँ घर बनाउन अनुमति भने कहिले पनि पाएनन्। सडक सीमा विवाद नटुङ्गिँदा वीरगञ्जको व्यावसायिक विकासको सम्भावनामा पनि ठेस लागेकै हो। मूल बजार क्षेत्रमा बिजनेस गर्न चाहनेले बजार क्षेत्रमा ठाउँ नै नभेट्ने समस्या छ। यो क्षेत्रमा नयाँ व्यवसायी आउनै नपाउने भएपछि बजारमा प्रतिस्पर्धा पनि खुम्चिएको छ। बरु वीरगञ्जको मूल बजारबाट व्यवसायहरू अन्यत्र फैलिँदै गयो। यो सडक विस्तारको विवादले धेरै लगानी रोकिन पनि पुगेको थियो। नाका जोडिने मेन रोडमै चित्त बुझ्दो र राम्रा भवनहरू नहुँदा चेन बिजनेस गर्ने कम्पनीहरू वीरगञ्जमै जान सकेनन्। यसका कारण वीरगञ्जमा कर्पोरेट कल्चर स्थापित गर्न नै सकस परिरहेको व्यवसायीहरूकै भनाइ थियो। तर यो गाँठो राजनीतिक दबाब र अदालत पुगेको विवादका कारण लामो समय फुक्दै फुकेन। सडक विस्तार गर्न नसक्ने देखेपछि सरकारले वीरगञ्जको मूल बजार छल्ने गरी बाइपास सडक नबनाएको होइन। भारतबाट आउने सवारीहरू त्यही बाइपास सडक भएर काठमाडौँतिर आउन पाए। झन् 2073 सालदेखि त भारत सरकारले भिस्वामा एकीकृत भन्सार जाँच चौकी आइसिपी नै बनायो। त्यसपछि भारतबाट आउने सामान बोकेका ट्रक र गाडीहरू सोही जाँच चौकीको बाटो भएर आउन थाले। नेपालबाट निर्यात हुने सामानहरू समेत यही बाटो भएर जानुपर्ने भयो। यसरी भारतबाट आउने ठुला मालवाहक सवारीले वीरगञ्ज बजारको यो त्रिभुवन राजपथ प्रयोग गर्नुपर्ने अवस्था नै थिएन। तर पनि पटक पटक प्रश्न र आवाजहरू उठिरह्यो, वीरगञ्ज बजारको सडक विस्तार कहिले हुन्छ? यसको मूल कारण थियो सवारीको ट्राफिक चाप र जाम। भन्सार छुटेको गाडी यो बाटो नआए पनि अरू सवारीहरू मितेरी पुलसम्म आउने जाने बाटो यही नै हो। भारतबाट नेपाल आउने यात्रुवाहक सवारीहरू पनि यही बाटो भएर आउजाउ गर्छन्। अनि अन्य स्थानीय सवारीका लागि पनि यही बाटोको विकल्प छैन। देशभरका मुख्य सहरहरूमा राजमार्ग विस्तार भइरहँदा वीरगञ्जमा पनि सडक विस्तारको माग चर्किएको थियो। तर अहिलेसम्म यो राजपथको विस्तार मुख्यतया दुई कारणले हुन सकेको थिएन। पहिलो कारण हो कानुनी किचलो। सरकारले पटक पटक त्रिभुवन राजपथको वीरगञ्ज बजार क्षेत्रको सडक अतिक्रमण हटाउन सूचना ननिकालेको होइन, तर यहाँका घरधनीहरू मुआब्जा वितरण नगरिएकाले घर भत्काउन नदिने भन्ने पक्षमा थिए। त्यसैले उनीहरू अदालतमा मुद्दा लिएर गएका थिए। तर अदालतले यो मुद्दाको छिनोफानो गर्न नै धेरै समय लगायो। बल्ल 2081 फागुनमा सर्वोच्च अदालतले त्रिभुवन राजपथको सडक सीमा विरुद्ध परेका रिटहरू खारेज गरिदियो। 28औं पटकको पेशीमा सर्वोच्चका न्यायाधीश विनोद शर्मा र महेश शर्मा पौडेलको संयुक्त इजलासले सरकारकै पक्षमा फैसला गरिदियो।
यसले सडक विस्तारको लामो कानुनी विवाद निरूपण भयो। सडक विस्तार हुन नसक्नुको दोस्रो मुख्य कारण थियो घरवालाहरूको पहुँच र पावर। वीरगञ्जमा वर्षौंदेखि मूल बजार क्षेत्रमा घर भएकाहरू अधिकांश धनाढ्य नै छन्। उनीहरू व्यापारी नै हुन्। उनीहरू राज्य सत्ता र शक्तिमा राम्रो पहुँच राख्छन्। वीरगञ्जका पूर्व मेयर विजय सरावगीकै घर सडक सीमाभित्रै छ। उनी जस्ता 1000 भन्दा बढी व्यवसायीहरूको घर सडक सीमाभित्र नै पर्छ। यसै कारण पनि सडक विभागले सडक विस्तार गर्न खोज्दा पनि राजनीतिक नेतृत्वले कहिले पनि साथ दिएन। बरु सडक विस्तारको सूचना निकालेपछि सडक विभाग पछाडि हट्नुपर्ने अवस्था बनिरह्यो। अब कुरा गरौँ अहिले चलेको डोजरको। पर्सा जिल्लाभित्रका राजमार्गलाई सडक डिभिजन कार्यालय हेटौँडाले हेर्छ। वैशाख 6 गते हेटौँडा डिभिजनले नै वीरगञ्जमा डोजर चलाएको हो। यो त्यही सडक डिभिजन हो जसले गत मङ्सिर 20 गते हेटौँडामा वीरगञ्जमा जस्तै गरी वर्षौंदेखि रोकिएको सडक विस्तारको गाँठो फुकाउन डोजर चलाएको थियो। दुवै ठाउँमा डोजर चलाउने कामको नेतृत्व डिभिजन प्रमुख गुरुप्रसाद अधिकारीले नै गरेका हुन्। त्यतिबेला अन्तरिम सरकारका भौतिक पूर्वाधार मन्त्री कुलमान घिसिङले रोकिएको सडक विस्तारको काम अगाडि बढाउन विभागलाई निर्देशन दिएका थिए। त्यसपछि 15 दिनको सूचना निकालेर सामान हटाउन समय दिएको थियो सडक डिभिजनले। तर अटेर गरेपछि हेटौँडामा पनि बलजफ्ती डोजर चल्यो। सडक विभागले विभिन्न सडक कार्यालयहरूबाट डोजरहरू ल्याएरै बिहान झिसमिसेदेखि नै बेलुकासम्म हेटौँडामा 500 भन्दा बढी घर भत्काइदिएको थियो। यसपटक पनि भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालले सडक विभागलाई रोकेनन्, बरु गो अहेड भने। उनले सडक विस्तारको काम रोकिएका सबै ठाउँमा सडक सीमा खाली गराउन विभागलाई निर्देशन दिइसकेका छन्। त्यसैले डोजर चल्दा वीरगञ्जमा हेटौँडामा भन्दा एउटा कुरा मात्रै फरक भयो, त्यो थियो सामान सार्न दिएको समय सीमाको अवधि। वीरगञ्जमा वैशाख 5 गते घरधनी र सटर पसलमा व्यवसाय गरिरहेकाहरूलाई सूचना दिइयो कि भोलि डोजर चल्दैछ, सामान घर पसल खाली गर्नु। यत्रो वर्षदेखि सूचना निकाल्ने र रोकिने काम भइरहेको थियो, चर्चा भए पनि काम भएको थिएन। त्यसैले धेरैजसो घरधनीले वास्ता गरेनन्, पसलेहरूले पनि सामान सारेनन्। केहीले हतार हतार राति नै सामान सारेका पनि थिए। नभन्दै 6 गते बिहान नै हेटौँडाकै शैलीमा वीरगञ्जको मेन रोडमा डोजरहरू आए। गण्डक, पावर हाउस चोक, घण्टाघर, रजत जयन्ती चोक र मितेरी पुल भन्सार क्षेत्र नजिकै 5 स्थानहरूमा एकसाथ डोजर परिचालन भए। डोजरले 29वटा सरकारी भवनसहितका संरचना र करिब 1200 घरहरूमा डोजर चलायो। सुरक्षाका लागि नेपाल प्रहरी, सशस्त्र प्रहरी र वीरगञ्जका नगर प्रहरीहरू बाक्लो सङ्ख्यामा खटिएका थिए। वीरगञ्जका मेयर राजेशमान सिंह पनि सडक विस्तार सफल बनाउन भन्दै सडकमै आएका थिए। कतिपय व्यवसायी र घरधनीहरूले प्रतिरोध गर्न नखोजेका होइनन्, तर प्रहरीले बल प्रयोग गरेर सडक विस्तारको काम रोकिन दिएन। कडा सुरक्षा घेराभित्रै डोजर चले। रमितेहरूको भिड लाग्यो। भिडबाट कतिले सरकारको कार्यशैलीको विरोध गरे, तर धेरैले सरकारको कामको समर्थन नै गरेका छन्। वीरगञ्जको सडक विस्तारबारे विगतबाटै दुई धारका मतहरू आउने गरेका छन्। राजमार्गमा घर नभएकाहरू वीरगञ्ज बजारको सडक फराकिलो चाहन्छन्। देशको प्रवेशद्वारका रूपमा चिनिएको सहरको सडक साँगुरो राख्न नहुने मत पहिलेदेखि नै वीरगञ्जमा बलियो नै छ। वीरगञ्ज महानगरपालिका भइसक्दा पनि राजमार्ग कायम भएको सडक पनि साँगुरो छाड्नु नहुने मत स्थानीयहरूमा धेरै नै छ। यति ठुलो सहरको मूल बजार नै कुरूप भएकाले सडक विस्तार गरेर आधुनिक किसिमले राजमार्गको निर्माण गर्नुपर्ने मत राख्नेहरू अधिक छन्। यसले वीरगञ्जको मात्रै नभएर देशकै प्रतिष्ठा बढ्ने र बजार पनि आधुनिक तवरले विकास हुने उनीहरूको अपेक्षा छ। तर कतिपयले भने उचित मुआब्जा र क्षतिपूर्ति बिना नै निजी सम्पत्तिमाथि डोजर चलाउनु जायज नभएको बताएका छन्। अझ हेटौँडामा घर पसल खाली गर्न 15 दिनको समय सीमा दिइएकोमा वीरगञ्जमा जम्मा 15 घण्टा पनि समय नदिएको भन्दै उनीहरूले गुनासो पनि गरिरहेका छन्। यो कुरा वीरगञ्जका पूर्व मेयर विजय सरावगीले नै बताएका छन्।
विभेद बा उहे हेटौँडा में 15 दिन लोग देलक, यहाँ 24 घंटा भी ना देलक। ये मधेसी के साथ हरदम विभेद करे के राज्य के धंधा ही बा, ऊपर से नीचे तक। हमने के गर्व करने कि हमने के प्रधानमंत्री मधेसी बारन, लेकिन हमरा कभी भी ना लागेला इस तरीका से वो मधेश के सपोर्ट करता रहा। कम से कम एगो मानवीय नाता से भी 10-15 दिन समय दे के काम करे देवे के चाहत रहल। इस तरीका से काम करला से का होला कि एक्सीडेंट होला। अब बताइए, अब 4 दिन 5 दिन तक बिजली ना रही, इंटरनेट ना रही, आदमी कैसे काम करे, आम जनता कैसे करे? आज 700 घर यहाँ टूटा था पूरा रूप से, और 1200 से बेसी घर टूटे वाला बा।
ये चीज के तनका से राज्य के भी संवेदनशील। आज हमनी के बोले नहीं सुकुम्बासी हो जाला लोग तो कहाँ भेजल जाओ, ये जितना लोग अभी सुकुम्बासी हो जाला ओकर का व्यवस्थापन बा गवर्नमेंट के पास। और 50% के मुआवजा जोकर भी बेसी टूटा था 50% बेसी ओकरा मुआवजा दे के तोड़े के बात कर ले गवर्नमेंट। और जो निर्णय भी बा ये कथी कर ले बा लोग, जेकर पूरा घर टूटा था ओकर कहाँ कोई व्यवस्था भइल बा। ई ढंग से राज्य आतंक करी तो आए वाला दिन में कानूनी राज्य के स्थापना ना रही।
सडक विभागका अधिकारीहरू भने अदालतको फैसला अनुसार नै वीरगञ्जको सडक सीमा अतिक्रमण हटाएको बताउँछन्। उनीहरूका अनुसार देशभरकै अतिक्रमित सडक खाली गर्ने अभियान अब देशभर नै चल्नेछ। यसरी अब वीरगञ्जको मूल बजारको सडक पनि कम्तीमा 6 लेनमा विस्तार हुने पक्का पक्की भएको छ। वीरगञ्जको यो सडक पनि अब फुटपाथ र साइकल लेन सहित सहरी सडक बनाउने सडक विभागका सङ्घीय सुपरिवेक्षण कार्यालय काठमाडौँका प्रमुख सुबराज न्यौपाने बताउँछन्। यसका लागि अहिलेसम्म इन्जिनियरिङ अध्ययन भने भएको छैन, तर आगामी वर्षको बजेटमै रकम छुट्याएर यो सडकलाई आधुनिक बनाउने काम थालिने न्यौपाने बताउँछन्। उनका अनुसार हेटौँडा र वीरगञ्जको सडक विस्तारको काम आगामी वर्षबाटै सुरु हुनेछ। यो सडकको विस्तारपछि वीरगञ्जको मेन रोडले मुहार फेर्ने विभागका अधिकारीहरूको तर्क छ। स्थलमार्ग भएर आउने भारतीय र विदेशी पर्यटकले नेपाल छिर्न साथै फराकिलो र आधुनिक सडकमा यात्रा गर्न पाउनेछन्। मुख्य नाकासम्मको सडक पूर्वाधारको सुधारले देशको पर्यटन प्रवर्धनमा पनि योगदान दिने अपेक्षा सरकारको छ। सँगै वीरगञ्जलाई आर्थिक राजधानीका रूपमा थप परिचित गराउन आधुनिक सडक पूर्वाधारले सघाउने आशा सडक विभागले पनि गरेको छ। अहिले भरतपुरको सडक विस्तारले पाएको चर्चाको उदाहरण दिँदै विभागका एक अधिकारी भन्छन्, अब वीरगञ्जमा भरतपुरको जस्तै सडक बन्छ, त्यसले वीरगञ्जमा जाम र धुवाँ धुलो हट्छ, व्यापार त थप फैलिने नै भयो। तपाईँलाई के लाग्छ, वीरगञ्जको बजारमा जसरी डोजर चलाइयो त्यो ठिक छ? अनि अब कस्तो सडक बनाउनु पर्ला त वीरगञ्जमा? आफ्नो मत तल कमेन्ट बक्समा लेख्नुहोस् है।